यताउति गर्ने यही हो। एउटा थाल न। त्यो यो आलु छोडाएर लिएर जान पर्यो। म आउँदाखेरि घर सुँगुरको खोर जस्तो पारेर राख्ने, भाँडाको खत्तेल पारेर राख्ने नि होइन नि। पसलमा गएर अब दिनभरि बाटो कुर्नुपर्छ, व्यापार हुँदैन। चटपटी पनि मिठो भन भन्छ, कोही आएर कोही आएर के भन्छ।
तपाईँले पनि केलाउनु न, किन दबाब बस्नु?
आलु त ठिकै खालको रहेछ।
खालास् नि तँलाई फेरि कपलक्कै खान्छस्। आलु भनेपछि हुर्कै।
मिठो लाग्छ त, नखाएर के गर्नु?
अब मिठो त किन लाग्दैन त?
होइन क्या आमा, सुन्नु न, त्यो हिरा हो कि को भने त्यो अङ्कल किन आउनुहुन्छ हाम्रो घर? दुनियाँ समाजले मलाई सोध्यो को सोधे गर्छ, त्यो किन आयो, के साइनो छ भनेर। अब मैले के भन्नु? साइनो बेगरको मान्छे घरमा दिनदिन आउने।
ओइ भाइ, सानो मान्छे भएर ठुलो कुरो नगर। दुनियाँ गाउँ समाजले के भन्छ त्यो सोचेर हुन्छ? उहाँ हाम्रो साथी हो र? उहाँ त हाम्रो आमा हो। आमासँग बोल्ने तरिका तेरो यही हो? अब आइन्दादेखि यसरी नबोलेस् आमासँग, ठुलो कुरा नगरेस्।
भएकै कुरा गरेको त हो नि।
के भयो यसलाई? सानसानो कुरामा नि रिसाइरहन्छ आजभोलि। जे जस्तो भयो नि यसको कुरामा मनमा चाहिँ नलिनु है आमा, म तपाईँलाई बुझ्छु।
कसैले बुझे बुझा, नबुझे नबुझाऊ। कति दुःख गरेको छु भन्ने कुरो मलाई मात्रै थाहा छ।
म तपाईँलाई बुझ्ने म छँदैछु नि आमा।
सानो छन्जल मर्ला कि भन्ने पिर, ठुलो भएपछि आफैलाई मार्ला कि भन्ने पिर। छोरा जन्म्यो भने त ए के के नहुन्छ भन्थे। आखिरी दिन त ऊ यस्तो आउने रहेछ। यतिका वर्षसम्म आमा एक्लै बसिन्। आमाको लागि हामीले सोच्नुपर्छ, आमा पनि केही पल खुसी होस् भनेर भन्नु त कता हो कता हो, फलानुले यस्तो भन्नु भनेर भन्छ। यिनीहरूले मलाई कति दुःख दिए पहिला। मैले कुनै कुरा मनमा लिइनँ, बालखा छन्, यिनीहरूलाई केही भन्नुहुन्न, जे जे भन्यो त्यही त्यही पुर्याउनु पर्छ भनेर मैले कति सोच्थेँ यिनीहरूको लागि। अब त उनीहरू ठुल्ठुलो भइसकेपछि आमाको बारेमा सोच्नु पर्दैन। म त जोसँग बोले नि नराम्रो हुने, तँलाई पनि त शङ्का लाग्छ होला नि, होइन?
ए आमा, त्यत्तिकै मसँग चाहिँ किन रिसाउनु भएको? मैले तपाईँलाई कहिले नराम्रो सोचेको छु, कहिले नराम्रो भनेको छु? तपाईँ त्यत्तिकै रिसाउने मसँग? ए आमा, अझै तपाईँको उमेर छ, त्यही अङ्कलसँग बिहे गर्नुभयो नि म कहिले नराम्रो सोच्दिनँ त तपाईँहरूलाई। तपाईँको खुसी नै मेरो खुसी हो आमा, तपाईँ जेमा खुसी हुनुहुन्छ म नि त्यसमै खुसी हुन्छु।
तेरो खुसी केमा छ केमा छैन मलाई थाहा छ। उमेरमा त कोहीसँग गइन, कति थिए मलाई फकाउनु। अब यो मर्ने बेलामा हरियो काँक्रो भने जस्तो किन जान्थेँ म बिहे गरेर? त्यही पनि त्यो हिरा काकाको र मेरो केही पनि नराम्रो सम्बन्ध छैन। अब ऊ पनि दुःख पाएको मान्छे, तिमीहरूसँग कुरा मिल्दैन। अब हामी भनेको अलिकति परिपक्व व्यवहारले बाँधेको मान्छे, त्यही भएर केही कुरो गुनासो सुनाउनु भयो होला। यसको मतलब यो होइन नि हामी दुईजना बिहे नै गरौँ।
के हो हिरा, कति ओहोरो र दोहोरो गर्ने लन्ठा गरेकै हिरा, ढुक्कै यहीँ आएर बसे भइहाल्यो नि। अब
यो पसलको लागि भुजा ल्याइदिनु भनेकी थिइन् भावनाले, त्यही पुऱ्याउन आएको।
बिहानै उठ, पसल जा, भुजा पूजा लिएर आउने, यहीँ ढुक्क बस्यो, फुत्ता पसल गयो, फुत्ता घरभित्र बस्यो, हुन्छ क्या? त्यसो काम गर। अब म कुरा काट्दिनँ, छोराछोरी कुरा काट्दैनन्, अलिअलि चट चट कुरा काट्ने भनेको त्यही छरछिमेकी हुन्, काटे काटिराखुन्, मान्छे काट्ने होइन।
कस्तो लाज सरम नभएको बिचेदीको सन्तान के भएको यस्तो थुक्क बिचेदीको सन्तान लाजै नभएको। तपाईँलाई चाहिँ किन आउनु परेको थियो नि यहाँ?
तिमीले भ्याउँदिनौ कि भनेर भुजा ल्याइदिएको नि।
मेरो हात खुट्टा भाँचिया थियो र गएर लिएर आइहाल्थेँ नि।
होइन भावना, अरूको रिस म माथि किन पोहेको तिमीले?
अनि के गर्नु त? कति मान्छेले के के भनिरहेको छन् सुन्नु भएको नि तपाईँले?
हुन्देऊ न भावना, दुनियाँले जे जे भन्छन् भन्न देऊ, दुनियाँको मुख छुन त सकिँदैन नि। आखिर एक दिन तिनीहरू आफै थाक्छन् के। तिम्रो मन सफा छ, मेरो मन सफा छ, दुनियाँले जेसुकै सोचुन् न।
अँ थाकिहालेँ नि। यस्तो गर्दा गर्दै कुन दिन मलाई यो टोलबाटै निकालिदिन्छन्।
ल निकालेछन् भने निकाल्न देऊ न त, जाउँला झन् मेरै घर, तिमी चिन्ता नल्याउ न।
ए अब म तपाईँको घरमा जानु? तपाईँको पनि नियतमै खोट छ र त दुनियाँले भन्दो रहेछ त।
हे तेरी भावना, नरिसाउ न के, मेरो मनमा त्यस्तो केही पनि खोट छैन क्या।
खाना खाएको कि
अहिले गएर खान्छु म, तिमीले खायौ त?
पकाइरहेको छ भनेर मुखै परेर आयो होला नि। तपाईँ पनि कहाँ गतिलो मान्छे हो र
होइन, मैले त यो भुजा मात्रै तिमीलाई दिन्छु भनेर आएको हो के।
भनेर आएको पनि हो, भात पकाएर छ भने खान्छु भनेर पनि आएको होला नि त। हामीले त खाइसक्यौँ, अब यतिखेर पकाउन पनि भ्याइँदैन।
होइन केही छैन, म घरमै गएर खान्छु नि। अहिले म जाउँ त?
दुई चार दिन यतै बस्दा भइहाल्छ नि, किन हतार? अब एकछिनपछि आउने होला, अहिले गए पनि।
कुरा यस्तो क्या, तिमीलाई एकछिन नदेख्दाखेरि मलाई त पानी पनि रुच्दैन क्या।
अब कुरा गरौँ भने कुरा धेर गरेको जस्तो होला। हेर केटा, तेरो आमाले खर्लप्प इज्जत फाली।
तपाईँले के भन्नु खोज्नु भएको ठुली आमा? मैले त अलिक कुरा बुझेन नि।
अब बुझेको भए त राम्रो भइहाल्थ्यो नि। तैँले कुरा मनको बुझ्देर आमाले बिहा गर जा भन्दै भए आमाले यत्रो गाउँभरि मान्छेलाई कुरा काट्ने मौकै दिन्न थिए। अब भन्न नहुने टुप्पी नरहने भनेको जस्तै छ। अब तेरै ठुलो मुमीलाई हेर्न यहाँ, त्यो जेठो दाजु गर्भमा हुँदाखेरि सर्लक्क ठुलो बाउ कोइला खानी पैसा कमाउँछु भनेर गए, त्यहाँदेखि चिठी चबेटो फर्केर आएका छैनन्। यी जोबान धानेर बसेको छु। ऊ जेठाको त्यत्रो नाति भयो, त्यत्रो नातिनी भयो, छम छम खेल्ने आमै भन्दै हिँड्छे। तेरो आमाले कति महिना भयो, 6 पुरा पुगेर 7 लाग्यो कि 8 लाग्यो बाउले अर्की केटी लिएर हिँडेको। फुर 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 छै आँठे त्यो अँगारेसँग।
जे भए पनि नभन्नु है, मेरो आमा हो, चित्त दुख्छ मलाई पनि।
दुख्छ दुख्छ तिमीहरूका सन्तानको त दुख्छ। अब त्यो हिरे बिहानै बेलुकै भुजा बोक्छ, आउँछ, निउ पार्छ दिनमा 2 टेम। अनि गाउँलेले कुरा काट्दैनन्? त पनि अलिकति बुद्धि निकाल के, आमाको कुरा बुझ्दे, बिहा गरेर पठाइदे। अब 2-4वटा बिहे गर्दा के हुन्छ र?
होइन, हाम्रो घर त्यो हिरा अङ्कल आउँदा त्यो दुनियाँ समाजलाई के को चासो भयो फेरि?
हेर आँठे, मुख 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 fat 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 जब लाउँछ है आँठे।
अब भएकै कुरा बोलेको त हो नि, के गल्ती छ र मेरो आमाको र त्यो हिरा अङ्कलको?
यत्रो यत्रो छोरो बाबा चाहिँ किन आयो त्यो, के गर्यो त्यसले भनेर यसो दिमाग लाउनु पर्दैन गाँठे।
को गयो को आयो भनेर त तपाईँहरू जस्तो काम नहुनेले हो के चेयो चासो राख्ने अरूको घरको बारेमा।
अब यो त घरकै राम्रो भनेर पो फुर्ती देखाउँदो रहेछ गाँठे, गाउँभरि कुरा काटेर खपिसक्नु छैन। अब आज हिरे आयो, भोलि पिरे आउला, पर्सि किरे आउला, शाखा सन्तानी त्यहाँ आएर अनि बाउै बाउ भन्।
बाउ, अब बाउ पनि चाहिएको होला तँलाई पनि, भइगयो नि।
मुखमा जे आयो त्यो नबोल्नुहोस् तपाईँ, बुझ्नुभयो नि?
बुझी बुझी, बरस्टै बुझी। त्यही आमाको छोरो त हो नि। त्यो हिरेको पनि गोडा चारेक वर्ष कति भयो स्वास्नी मरेको, अनि आयो नि खुरु खुरु लिएर जानलाई, गोठै उठाएर लान्छ। अनि त्यो त्यसको छोरो छ नि एउटा मूर्ख काहीँ नभएको, ठोक्छ टाउको फुट्टी गरी ठिक्क पर्छ त्यति बेला।
छि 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 छि, ठुली आमा भन्न पनि लाज लाग्छ, थुइका।
हेरौँला। लाज लाग्छ तिमीहरूलाई त, लाज लाग्छ। राम्रो कुरा गरेपछि लाज लागिहाल्छ नि। अब उताको दुईटा यताको दुईटा भुरो मिसाएर चारवटा बनाएर राख्ने होलान्। अनि आउँछ खर्लप्पै हिरेको छोरालाई दिन्छ, ठिक्क पर्छ नि। यो मुर्दो पनि काहीँ नभएको असत्ती छ नि, कमको छ यो। त्यसलाई मैले सानोदेखि झन् ए देवरका छोरा भन्ने हुर्काई बढाइ त अहिले त मलाई त थुक्क भनेर गएँ मुर्दालाई पटक्कै। त्यसलाई भेटौँ न, अबदेखि आउँछ त्यसलाई सम्झाउँला नि म, गाउँभरि उर्दी लगाइदिन्छु म। ए त्यो काहीँ नभएको हिरेर त्यो मेरो देउरानी सल्केका छन् भनेर नभएको कुरा होइन। गाउँलेले भन्दा पनि म चाहिँ ए इज्जत राखेर त्यस्तै, ए त्यस्तै घरमा कोही नभएपछि कुरा काट्छौ नि तिमीहरू भनेर इज्जत ढाक्ने। झन् छोरालाई यसो सम्झाएको त यत्रो गर्दन हालेर मऱ्यो त्यसलाई पटक्कै।
छोरी मान्छे मात्रै भएको ठाउँमा कस्तो एक वचन सोध्दै नसोधिकन छिर्नु भएको बुवा?
दुलै, मैले तिमीलाई बुहारी होइन छोरी ठान्छु, अनि आफ्नो छोरीको कोठामा आउनु पनि सोधेर आउनुपर्छ त?
ठान्नु हुँदो रहेछ, थाहा भइगयो नि। छोरा कता गयो भनेर छोरा नभएको मौका छोपेर यसो ढोकातिर ढकढक ढुकढुक नहानिकन फुत्तै छिर्नुभयो। भन्यो भने भने जस्तो हो नि।
दुलै, तिम्रो मुखबाट यस्तो कुरा अलि सुहाएन। अब तिमीलाई यस्तै लाग्छ भने भो अबदेखि म तिम्रो कोठामा कहिले पनि आउँदिनँ।
लु भो भो, धेरै नौटङ्की नाटक पनि पार्नु पर्दैन, थाहा भइगयो नि।
एकल पुरुष हुने मेरो पनि कहाँ रहर थियो र, आफ्नै भाग्यले ठगेपछि कसको के लाग्दो रहेछ र। लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा आफ्नो श्रीमतीले छटक्कै छोडेर गइन्। यही छोरा र बुहारी भनेर आफ्नो लागि केही सोचिएन, तर आज यही छोरा बुहारीले यस्तो गर्छन् भने कसको के लाग्दो रहेछ र। छर छिमेकीले त एकल पुरुष भनेर अनेकौँ लाञ्छना लाउँछन्, तर आफ्नै छोरा बुहारीले यस्तो सोचेपछि
भो भो बुवा, अब योभन्दा धेरै बिलाउन नपोखाए पनि हुन्छ। भनौँ भने सरममा मर्दो छ, घरमा बास हुँदैन, बाहिर बाहिर डुलेर हिँड्नुभन्दा त ल्याएर राखे भइगयो नि घरमै।
बस यो भन्दा बढ्ता अब नबोल दुलै तिमीले। तिमीलाई थाहा छैन, तिम्री सासूले मलाई छोडेर जाँदाखेरि म पनि 21 वर्षको जवान ठिटो थिएँ। तिम्रा श्रीमान, मेरा छोरा, ती बच्चाहरू आमा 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 भन्दै सडकमा भौतारिँदै हिँड्थे, जसको हात पनि समाउँथे उसैको पछाडि लाग्थे। त्यतिखेर मैले पनि त सोचेको थिएँ, मैले पनि त केही मनमा दुख्थ्यो होला नि त मलाई पनि। सडकमा भौतारिँदै जुन महिला देख्यो, जुन आइमाई देख्यो, जुन आमा देख्यो, उसैको हात समाउँदै आमा आमा भनेर भौतारिँदै हिँड्थे। तर मैले त्यतिखेर एउटीलाई समातेर ला तेरो आमा यही हो भनेर दिन सक्थेँ नि त, तर मैले त्यसो गरिनँ। किन थाहा छ तिमीलाई? किनकि आफ्नै आमा जस्तो सानी आमा हुँदैन भनेर। जबसम्म यी बच्चाहरू हुर्किँदैन थिए तबसम्म मैले केही पनि सोचिनँ। तर आज तिम्रो कुरा सुन्दा कहाँ गएर हाम फालेर मरौँ मलाई आफैलाई थाहा छैन। मेरा आफन्त इष्टमित्रहरूले ए तेरो उमेर सिँगै बाँकी छ, बिहे गर बिहे गर बिहे गर भनेर कति केटी देखाउन लग्थे, कतिले त आफ्नो घरमा पनि ल्याइदिए, तर मैले बिहे गरिनँ। किन थाहा छ? किनकि यही बालबच्चाले दुःख पाउलान् भनेर मैले कहिले सोचिनँ अर्को बिहे गर्ने। तर तिम्रा यी कुरा सुन्दाखेरि म आफ्नो पुरपुरालाई धिक्कार्छु, पुरपुरालाई, किनकि यही बालबच्चाले दुःख पाउलान् भनेर। तर आज तिमीले मलाई यस्तो सोध्छौ भनेर मैले सोचेको पनि थिइनँ दुलै। तिम्रो सोच कति महान रहेछ दुलै। आखिर तिम्रो बुढाको पनि त त्यही सोच त होला नि, होइन?
मैले एक शब्द मात्रै के बोलेको थिएँ, सात पुस्ताले नसुनेको कहानी सुन्नु पर्यो मैले। ढुक्क मेरो भाग्य।
मेरो घिटघिटो भनेको यही छोरा र छोरीमा अड्केको थियो। छोराले पनि यति राम्री बुहारी ल्याइहाल्यो, छोरीको पनि बिहे भइहाल्यो। अब त म मरेँ भने पनि कसैलाई गुनासो नरहला।
यो एकल महिला पाल्नलाई सजिलो हुन्छ, तर एकल पुरुष पाल्नलाई गाह्रो हुन्छ भन्थे, हो रहेछ। आज थाहा पाउँदैछु मैले। यसो भने नि सुख छैन, उसो भने नि सुख छैन। हुँदा हुँदा आज त मर्ने कुरा गरे। कुरो त ठिकै पनि हो। यी छाउराहरू नि खाजा खान आउनु, खेलेर कहिले पुग्दैन है तिमीहरूलाई। ए बाबु ल त रिस नगर त। लड्नलाई खाली चकचकदेखि केही नगर्ने, हेर मुख त्यस्तै फोहोर पारेछ। यो बर्खाको हिलोले टेकी साध्य छैन, यसको कपाल त्यस्तै छ, हिलो नछुटको। आइज यता कपाल बाँधिदिन्छु म। के बाटै बाटो हालेर तँ चाहिँ यहाँ बस्न के ठिङ्ग उभिस फेरि। यी छाउराहरूलाई पनि सम्हाल्दा सम्हाल्दा यस्तो हिलो लगाइसकेपछि। यता आइज त। कपाल पनि बिहान मात्रै बाँधेको कहाँ गएर खेलिस् ढिलो लाग्छ मलाई त। ए दिदी पो टुक्लुक्क आइपुग्यो। दिदी ढोक गरे, बस्नु न यता।
अनि भाइ बुवा त देख्दिनँ।
बुवा र भाइको कुरा गरी साध्य छैन दिदी। आजभोलि त के भाइको त उहिलेदेखि नै हो, गाउँ डुलेरै साध्य हुँदैन। बिहान हिँडेपछि एकैचोटि बेलुका हातमुख जोड्न मात्रै आइपुग्ने हो। बुवा त आजभोलि झन् के कुरा गर्नु, बुवाको त कुरा गरी साध्य छैन, भ्याइ नभ्याइ छ गाउँ डुल्नलाई।
ए
अनि त्यो बाबुलाई भोक लागेको कि के हो त?
खै बाटोमा रोको रहेछ, भोक पनि लाग्यो होला, खै खाएर लिएर आएको खान देखाइन।
अब भन्यो भने भने जस्तो हुन्छ दिदी। घरमा दुःख गरी गरी आएको चेलीलाई माइतमा नि कहानी सुनाए जस्तो हो नि। अब भान्जा त जाउलो खान्थे होला नि, घरमा चामलको गेरो छैन।
यसले नि ढिँडो जाउलो जे पनि खान्छ।
धान सुकाउँ भन्छु, घाम लागे झैँ गर्छ, सुकाउँछु पानी परिहाल्छ, सुकाउँछु पानी परिहाल्छ। कतिचोटि उठाउँदै र पोखाउँदै गर्नु, काम पाइनस् बुहारी, उठाउँदै र पोखाउँदै भन्ने जस्तो भयो आज मलाई।
बुहारी के टेन्सन गरेर भने चामल छैन भनेर, म पनि कुन त चामल खाएर बस्या होला, त्यही ढिँडो खा त हो नि, पिर गर्नु पर्दैन, ढिँडो भए पनि हुन्छ।
सबै थोक सिद्धिरहेछ घरमा, तपाईँलाई गाउँ डुल्दै ठिक हुन्छ। आज त उधारो भयो नि ल्याउने हो।
उधारो दिन्छन् कि दिँदैनन्? काकी नमस्कार।
के को काकी भनिराख्नु भएको नि? आमा भनेर सिधै खुट्टा समातेर ढोक गरे भइगयो नि। आखिर आमा बन्न खोजेकै छिन् क्यारे? लाज सरम छैन। होइन, मुख देखाएर हिँड्न नि कसरी सक्छन् हौ मान्छेहरू गाउँमा? अहिले पनि हाम्रै बाउलाई भेट्न हिँडेकी औली। बाउ घर छैनन्, पसलतिरै भेटघाट गरे हुन्छ। के हेरेर बस्नु हो, आउनै जाउँ। यस्ता छेउमा के बस्नु?
छोरा नभएको मौका छोपेर यसो ढोकातिर ढकढक ढुकढुक नहानिकन फुत्तै छिर्नु हो।
बुवा
छोरी, तिमी कतिखेर आइपुग्यौ? तिमी आउनुपर्छ।
म अघि नै आएको नि, तपाईँ हुनुहुन्न रहेछ।
हेर न, म त चिया खान आएको, तिमी पनि खाने कि?
नै बुवा नखानु। बुवा चिया खान नि पसलमा आउनुपर्छ त, घरमै बुवाहरूलाई बनाइदिए भन्नुभएको भए नि हुन्थ्यो नि। यति नजिकै घर हुँदा नि पसलमा आएर खानुपर्छ त।
भन्न त तिमीले सजिलै भन्यौ अघि, तर के गर्नु, बुहारीले यसरी मलाई चिया पकाएर दिएको भए यसरी होटल होटल चारेर म यहाँ आएर चिया खानु पर्दैन।
बुवा अब यसरी हुँदैन, भाइको पनि घरमा बास छैन, बुवा पनि घरमा बस्नुहुन्न भन्थिन् बुहारीले। धेरै गुनासो सुने मैले।
ए, भनेपछि बुहारीले तँलाई पनि कुरा लाउने भइसकेछ अघि?
बुहारीले त्यस्तो नराम्रो केही पनि भनेको छैन बुवा, तपाईँहरूले नि अलि बुझ्नु पर्यो नि।
बुझ्न त मैले बुझेको छु नि।
जाउँ बुवा अब घरतिर गएर कुरा गरौँ।
हुन्छ साउनी, चियाको कति भयो पुण्य? अनि साँच्ची सुन्नु न, मलाई दुई चार पुरिया त्यो क्रिमवाला बिस्कुट पनि दिनु न है, मेरो नातिले खान्छ क्या है।
होइन पर्दैन बुवा, मसँग सबै छ, म दिन्छु। मैले लिएर आएको छु बिस्कुट।
होइन या सीताराम, तँलाई म पैसा त दिन्थेँ होइन, फेरि विदेश जानेहरूलाई चाहिँ मलाई किन किन पैसा दिने भनेपछि मेरो हातै अगाडि बढ्दैन क्या।
ह्यात्तेरिका दाजु, यहाँ मान्छेले नेपालमा केही गर्छु भने चाहिँ पैसा दिँदैन, जम्मै विदेश जा पैसा हाल्छु भन्छ। यसो दाइ आफ्नो नजिकको भएर पो लौ न दाइ सहयोग गरिदिनु पर्यो, विदेश गएर कमाएर तिरिहाल्छु भनेर पो मागे त हजुरसँग।
हे तेरी बुद्धु, आफ्नै देशमा छैन, जे जे गरे पनि ठेक्का पट्टाबाट लिएर अब गाडी घोडा सोडा यताउता सबै कुरा दिमाग लाउनु पर्यो नि, ट्रिक लाउनु पर्यो नि। मैले जति ट्रिक ला त किन हुँदैन नेपालमा आफ्नो देशमा?
कसरी सम्झाउने दाइलाई? नगरे के चाहिँ छ त दाजु, जम्मै घर खेतै बेच्न पर्ने हुन लागिसक्यो, ऋणै ऋण छ। साउले चाहिँ दिनै घर आएर बाउलाई किचकिच भाइलाई किचकिच, आफू घर जान पाएको छैन आजभोलि। ल।
होइन, साथीसँग त्यस्तै भयो होला नि त। अनि हामी जस्तो मान्छेसँग सङ्गत गर्न। ए हिरा, यता आइज।
दाजु बस्नु बस्नु।
अनि के भइरहेछ आजकल तिमीलाई? नुन खाएको कुरो त झोक्राएर बसिया छ है। दुःख पीडा भने त लुकाउने होइन, पोख्ने हो, सुख भने लुकाउने हो। के भएको छ ल भन्नु?
अँध्यारो मुख लाउनुहुन्छ।
राजनजी, म त्यस्तो दुखी देखेको छु र? मलाई त ठिकै जस्तो लाग्छ।
होइन या हिरा, तिमी दुखी देखिरहेछौ, सुखी देखिरहेछौ, तिम्रो अनुहारले बताइरहेछ क्या। किनकि तिमी एकदम निराश देखिन्छ हामीले हेर्दाखेरि। अझै पनि के बिग्रिया छ? तिमी हट्टाकट्टाको देखिन्छ, अझै आधी उमेर बाँकी छ। बरु यसो कतै घर बिग्रिएको एकजना यसो हेरेर बिहा गर, बरु त्यसमा परेछ भने हामी हेरौँला बरु। ल त्यो पनि तिमीले पाएनौ, त्यसो निराश नबन के तिमी। बरु तिम्रो एक्लो जीवन भए पनि हामी हेरौँला क्या तिमीलाई।
कस्तो कुरा गरेको तिमीहरूले? फेरि मेरो यो बिहे गर्ने उमेर हो त अहिले, त्यहाँमाथि मैले बिहे गर्ने भने यो समाजले के पचाउला त?
राजन दाइले भनेको कुरो चाहिँ ठिकै हो, मलाई नि ठिक लाग्यो। पहिला पो तपाईँको बालबच्चा साना थिए, सबै हेर्न पर्थ्यो। अब अहिले सबै छोराछोरीले नि बिहे गरिहाले। मैले त सुने फेरि बुहारीले पनि अचम्मै कराउँछ रे, हेला गर्छ रे भन्ने सुनेको थिएँ, के हो कुरो?
हेला गर्ने कुरा गर्छ त, यिनको लागि त घरमा भातै पाक्दैन रे।
होइन, तिमीहरूलाई कसले सुनायो मेरो लागि मेरो घरमा भात पाक्दैन भनेर? अनि मैले कहिले भने तिमीहरूलाई म भोकभोकै छु भनेर? मेरो घरमा जे छ त्यो मलाई थाहा छ, तिमीहरूले चियो चासो दिनु पर्दैन। र अर्को कुरा, दुई चारजनाले कठैबाट भनेर मेरो जीवन परिवर्तन हुनेवाला छैन। म जे छु आफ्नो ठाउँमा ठिक छु।
अब बुहारी चाहिँ तलतिर बगाएर माथितिर खोज्न जाने रहेछ। अब अझै बुहारीको ओठ राखेर बस्यो।
चुप लाग तिमी। बडा अर्काको बुहारीलाई नाना थरीका कुरा भन्दो रहेछ भने। मेरी बुहारी कस्ती छ भन्ने कुरा मलाई थाहा छ। मेरी बुहारी लक्ष्मी हो मेरो घरको। तिमीहरूले त्यो त नाना थरीको कुरा भन्ने अधिकार छैन तिमीहरूलाई। के न भन्ला जस्तो गरी ए यहाँ आइज हिरा भनेर बोलाएको थिएँ नि, यही भन्नलाई बोलाएको होइन। मेरो घरको इज्जत उडाउनु छ तिमीहरूलाई, उडाइराख तिमीहरू।
आ दाजु, भलाइको त जमानै छैन, कुन दिन लातीले हानेर चाहिँ घरबाट निकालिदिन्छ नि खाउला बुढा।
हुन त तिनीहरूले सही भनेका थिए, मेरै लागि भनेका हुन्, तर के गर्नु, म आफू त्यस्तो बिना तिनीहरूले गाली के गर्नु, आफ्नो घरको स्थिति नै त्यस्तै छ। दुनियाँ सारा गाउँलेलाई थाहा भइसक्यो, गाउँलेले पनि कति सहनु, आखिर मेरै लागि त भनेको हो।
अब फेरि के हेर्न आउनु भएको?
तिमी धान गोड्दै रहेछौ, अनि यसो बाटो पर्दा ठ्याक्कै तिमीलाई देखेँ, त्यही भएर आएको नि।
तपाईँ र हामी 16 वर्षको केटाकेटी होइन। गाउँ समाज छर छिमेकीले के भन्छ भन्ने कुरा नि अलिकति ख्याल गर्नुहोस् न।
त्यो त हो, तर के गर्नु, तिमीलाई नदेख्दा एकछिन यो मेरो मनै मान्दैन भने छटपटी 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 भइरहन्छ।
यो लभ गर्ने उमेर हो?
त्यो त होइन, मलाई पनि थाहा छ, तर के गर्नु, तिमीलाई साँच्चीकै एकछिन पनि देख्न पाएन भने म त मरेकै दिन जस्तो लाग्छ।
मरि नै हाल्यो भने बरु आनन्दै होला।
ए भावना सुन न, धान गोड्न म पनि सघाइदिन्छु नि है, मेलो छिटै सकिन्छ अनि घर जानु पाइन्छ नि।
5 बजे मेलो हुन्छ? भयो भयो, यतिसम्म दया देखाउनु परेन।
तिम्रो लागि
कहाँ जान लाग्नु भएको गए हुन्छ। अहिले घरमा फेरि छोराबुहारीले भातमा बसाल्ला।
छोराबुहारीको कुरा छोडिदेऊ के, आखिर तिमी पनि त केही नखाइकन यसरी काममा खटेको छौ, अनि मैले तिमीलाई सघाइदिँदाखेरि के नै बिग्रिन्छ ल भन त।
मैले कहिले भने मैले खाना खाएको छुइनँ, म भोकै छु भनेर भनेको छु मैले?
भावना, मेरो कुरा बुझ्ने कोसिस गर न तिमी।
के बुझ्नु? तपाईँ चाहिँ मेरो कुरा बुझ्ने कोसिस गर्नुहोस् न बरु, किन बुझ्नुहुन्न? तपाईँ त एउटा छोरा मान्छे हो, तपाईँलाई त केही फरक नपर्ला। म त छोरी मान्छे हो, त्यो पनि आइमै, कसैकी आमा कसैकी हुन लाग्यो कि हजुरआमा। अलिकति तपाईँले त मेरो पीडा बुझ्नुपर्छ नि। हेर्नुहोस्, हामी एकल नारी अनि एकल पुरुष हो। तपाईँ र म सँगसँगै देख्दाखेरि समाजले बारम्बार कुरा काटिरहेको छ, अनि तपाईँ फेरि मेरो छेउमा आएको आइ गर्नुहुन्छ बारम्बार।
ए बाबा, काट्नेलाई काट्न देऊ न त, आखिर जसरी पनि तिम्रो र मेरो नाम त जोडिदिएकै छन् क्यारे यो समाजले।
जोड दिँदाखेरि राम्रो भएको छ, मलाई फाइदा भएको छ भन्नुहोस् न बरु सिधै।
कुरो त्यसो होइन क्या, आखिरमा तिमी पनि एक्लै नै छौ, म पनि एक्लै छु।
म एक्लै भए पनि केही फरक परेको छैन। तपाईँलाई फरक पर्दो रहेछ र तपाईँ गाउँ गाउँ डुलेर हिँड्नुहुन्छ क्या। तर म त अहिलेसम्म मेरो श्रीमान छैन भन्दै संसार डुलेर हिँडेको छुइनँ नि। छोराछोरी पालेको छु, बसेको छु, जे छ मलाई ठिक छ। मेरो पछि पछि लाग्ने काम नगर्नुहोस् तपाईँ, जानुहोस्।
त्यसो होइन क्या भावना, अब तिमीले मेरो भावना नबुझी कसले बुझ्छ ल भन त।
के किन बुझ्नु पर्यो? तपाईँ को हो र?
म को हो भन्ने कुरा तिमीलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
के हिरोले म त अहिले हान्छु नि, फेरि मलाई रिस उठिसक्यो।
ए बाबा, झन् सघाइदिउँ भनेर आएको त। ल म गएँ।
सघाउनु परे छैन कसैले यहाँ। के खालको मान्छे होला है, झन् मेरो छेउमा नआउनु, मान्छेले कुरा काट्छन् भनेको छु, जानी जानी मेरो छेउमा आएको छ, जानी जानी मेरो छेउमा आएको छ। अबदेखिबाट मेरो वरिपरि घुम्ने होइन है भन्दैछु मैले।
हेर जय, अब तेरो आमाले खर्लप्पै नाक काटी यो गाउँै गनाएको छ। अब ऊ त्यो मन्दिरमा गएर सिन्दुर पोते हालेर लट्ठा लाठी भित्र भइहाल्यो नि हिरेले। के गर्नु अमिता देखाएर बस्ने गाठे बेजेत। ऊ यत्रो छोरो बनाउँदा चुप लागेर बस्छ, कानमा तेल हालेर। भन्नुपर्छ नि यसो उसो।
ए ठुली आमा, धेरै ठुलो स्वर नगर्नुहोस्। मेरो आमाको खुसी नै मेरो खुसी हो। अहिलेको जमानामा नि तपाईँले यस्तो सोच्ने हो?
अनि के सोच्नु पर्यो त? तेरो आमालाई झ्याइ झ्याइ पञ्चे बाजा लाएर पठाइदिएन त अनि म के गर्नु त अनि? ठुला कुरा नगर काजी, ठुला कुरा मेरो छेउमा।
यदि आमा खुसी हुनुहुन्छ भने म पञ्चे बाजा चाहिँ बजारै बे गरेर पठाउँछु मेरो आमालाई।
यस्तो त बुद्धि छ के भन्नु। अब आमाले बिहा गरेपछि यस्तो ठुलो भाका औँसा पनि त्यही हिरेकले खप्लक्क खाइदिन्छ, गुन्डा जस्तो छ त्यसको छोरो। अनि खालास ऊ भारी बोकेर ए मागेर खानु मन्दिर मन्दिरमा गर।
भन्न त उति बेला ठुली आमाले ठिकै भन्नुभएको रहेछ, यस्तो बिहे गर्न रहर रहेछ त ऊ बेलामा गयो हुन्थ्यो नि, लामीले ऊ बेला लानु पर्ने, के हेरेर बसेको यति बेलासम्म? हेर त हेर, गाउँ गनाएर राखेको बेइज्जतीहरू।
ए यता हेर न, यता हेर, ऊ तेरो दाजुको मुख हेर। ए बिहा गरिदिन्छु, पञ्चे बाजा बजाइदिन्छु नि त थुक्का गाँठे। कस्तो कस्तो जमाना आयो अब। ए आमा बिहा नगर, अर्कासँग नसल्क्यौ, घर गरेर खानुपर्छ, बाउ एक दिन फर्केर आउँछन् भनेर अलिकति बुद्धि लाउनु पर्दैन? ऊ तेरो दाजुले सम्झा।
दाइको कारणले नै हो यस्तो भएको। आमाको खुसी मेरो खुसी भन्छ नि, आमा एकातिर लाग्दैनन् त नि।
ओइ विजय, आमाको बारेमा यही बोल्छस्? आमाले हामीलाई कसरी हुर्काउनु भयो थाहा छ? बाउले कान्छी टिपेर गए, आमाले आफ्नो इच्छा आकाङ्क्षा मारेर हामीलाई यत्रो बनाउनु भयो। के तैँले आफ्नो आमाको माया देख्दैनस्? हामीले नि अब आमाको लागि सोच्ने बेला आएन? के हामी अनपढ हौँ? अहिलेको जमानामा आएर नि तैँले यस्तो सोध्ने? यही हो तेरो दिमाग? हेर भाइ, हामीले दुनियाँ समाजको कुरा सुन्नुभन्दा पनि हामीले आफ्नो आमाको खुसी हेर्नु नै ठिक हो जस्तो लाग्छ मलाई। के छ तेरो विचार यसमा?
मेरो विचार केही पनि छैन, अब यो घर छोडेर जानु हो।
ल
विजय,
नभन मलाई विजय, आजदेखि म तिम्रो लागि मरेँ अनि तिमी मेरो लागि सधैँको लागि मऱ्यौ।
छोरा विजय।
अब गाई नभएको जात्रा हाँडी गाउँमा भन्थे, यही घर भए ठिक्क पऱ्यो। यो गाउँले कुरा काटेको पनि ठिक भयो के नचाहिने।
तपाईँ नि फ्याउ फ्याउ गर्दै बढी नकराउनु, दुनियाँको चियो चासो गर्दै नहिँड्नु, आफ्नो बारेमा नि केही सोध्नु ठुली आमा।
आमामामा अझै इज्जत ढाक्छ गाँठे, लाजा मर्दो। आमा पहिला यिनीहरूलाई दुलाए बेहुलो ठिक।
वाह वाह वाह, जोडी होस् त यस्तो, सुगा र मैनाको जस्तो। बुवा, म यही दिन देख्नलाई यहाँ आएँ कि? छोरी सहरमा कति बस्छौ, पढाइ कतिको पढ्छौ, यही देख्नलाई आएको हो म बुवा। मलाई यति पनि खबर थिएन। भाउजू, तपाईँले त मलाई
तपाईँले त आज मात्रै देख्नुभयो, आज एक दिन एकछिन देख्दा त यस्तो हो। हामीले त दिनरात भोगेर बसेका छौँ, कसरी भोग्यौँ होला एकचोटि सोच्नु त नानी।
सोच्नु पर्ने त अब बुवाले छ। बुवा, म यो के देख्दैछु? मैले जे सुनिरहेको छु, जे भाउजूले भन्नुभयो, के त्यो सत्य हो? बुवा, मलाई जवाफ चाहियो।
बुवाले जवाफ दिनुहुन्न नानी, बुवा पहिला जुन हाम्रो बुवा हुनुहुन्थ्यो अहिले त्यो ठाउँमा हुनुहुन्न, बुवा परिवर्तन भइसक्यो।
कति चिच्याउनु मन लाग्छ चिच्याओ, कति कराउनु मन लाग्छ कराओ, घरै उचाल घरै फुटाओ, मलाई केही फरक पर्दैन। सब तिमीहरूले गर्दा यो भएको हो, सबै तिमीहरूले गर्दा। एउटा कुरा याद गर, तिमीहरूकै कारणले गर्दा आज मैले यो कदम चाल्न बाध्य भएको हुँ।
ए अझ हामीले पो बाध्य गराएको, अझ मैले बाध्य गराएको भन्न ठिक पर्नु भएको होला। धन्ना बुहारी भनेर नाम चाहिँ तोक्नु भएन। तपाईँ गएर दिनरात अर्काको घरमा बास बस्ने, अर्का त के भन्नु, यो नफौरीको घर। अनि हामीले बाध्य बनाएको भन्ने, हामीलाई दोष लाउने, मर्ने बेला हरियो काँक्रो भने झैँ सुहाउँदैन बुवा तपाईँले यो उमेरमा यो गरे।
एकल पुरुष एकल महिला सबै ठाउँमा हुन्छ, सबैको घर घरमा हुन्छ, सबै गाउँमा हुन्छ। तर तिमीहरूले हामी एक्लै दुक्लै कहीँ कतै भेटेर राम्रै कुरा गर्दा पनि तिमीहरूलाई नाना थरीका कुरा भनेर नाम जोड्न मात्रै आउँछ अघि। अर्को कुरा सुन, आखिर तिमीहरूलाई मैले जन्माएको, तिमीहरूले मलाई जन्माएको होइन। र यो घर पनि मैले नै खडा गरेको, मैले नै, तिमीहरूले होइन। पसिना बगाएर मैले खडा गरेको थिएँ र तिमीहरूलाई हुर्काउने, जन्माउने, बढाउने सब मैले गरेको हुँ। तिमीहरूलाई त चाहिँदा नचाहिँदा समाजको कुरामा ख्याल छ है, आफ्नो बाउको कुनै मतलब छैन, बाउको इच्छा चाहना केही मतलब छैन। सानोमा मर्लान् कि भनेर नाना थरीका कुरा गर्दै आफू मरेर तिमीहरूलाई हुर्काएँ बढाएँ। तर आज तिमीहरूले गर्दाखेरि म बाध्य भएँ, बाध्य भएँ। तर मलाई केही फरक पर्दैन, केही फरक पर्दैन, बुझ्यौ तिमीहरू?
अब के तिलहरी हातमा लिएर बस्नु भएको, लगाइदिए भइगयो नि, बाँकी नै यति नै त होला। हामी ताली बजाउँला अनि भोज चाहिँ आज हो कि भोलि? मेरो पनि भाग्य त गतिलै छ, ससुराको बिहे खान पाएकी छु।
किन बाँच्नु भएको मेरो लागि? किन आफ्नो छोरा बुहारी छोरीसँग बाँच्दै हुनुहुन्छ मेरो लागि? यो सब तपाईँकै कारणले भएको छ। मैले तपाईँलाई भनेको थिएँ, तपाईँ मेरो घरमा नआउनुहोस्, नबोल्नुहोस्, मदेखि टाढै बस्नुहोस् भनेर मैले भनेको थिएँ। बारम्बार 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 खैरो खन्नुभयो, मेरो घरमा आउनुभयो। आखिरीमा तपाईँले तपाईँको घर पनि राख्नु भएन र मेरो घर पनि नष्ट बनाउनु भयो। म त यसै पनि राडी थिएँ, समाजको अगाडि पनि राडी थिएँ, म उसको अगाडि पनि मरिसकेको थिएँ। नछुनु मलाई तपाईँले।
तिमी आमासँग
उही बेलादेखिबाट म विधवा भएको मान्छेलाई किन लाउनु पर्यो पोती? यही पनि खोलेर फालिदिन्छु म।
भावना, भावना,
यो सब मेरो भाग्यमा लेखेकै थिएन र मैले लाउनको लागि बनेकै चिज होइन क्या। यो सिन्दुर हो न पोते हो, केही पनि होइन। किन जबरजस्ती मलाई दिने कोसिस गर्दै हुनुहुन्छ तपाईँ?
भावना, मैले पनि बुझेको छु क्या तिम्रो मनको कुरा।
केही बुझ्नु भएको छैन तपाईँले। यदि तपाईँले मलाई बुझ्नु भएको थियो र मानवताको नाताले अलिकति पनि मलाई माया गर्नुहुन्थ्यो भने नि मदेखि टाढै बस्नुहुन्थ्यो होला। आज तपाईँले एउटा जानाले गर्दाखेरि नि आखिरी तपाईँले आफ्नो घर पनि नष्ट बनाउनु भयो र मेरो घर पनि नष्ट बनाइदिनु भयो। अब त खुसी लागेको होला होइन? हाँस्नु न,
भावना,
चुप लाग्नुहोस्। ठुलो स्वरले बोल्दैमा सत्य लुक्दैन। यो सब तपाईँको कारणले भएको
हो हो, मेरो कारणले जे गरेँ मैले ठिक गरेँ, बुझ्छु म तिम्रो मनको भावना।
हो। ताली बजाउन त, ताली बजाउन, नाच्नुहोस् न, अब खुसी भएर नाच्नुहोस् के बिहे हुँदैछ हाम्रो भनेर खुसी हुनुहोस्।
भावना, तिमी मलाई बुझ्ने कोसिस गर।
के बुझ्ने? के बुझ्ने? के बुझ्ने?
ए बाबा,
मेरो छोराछोरीले मलाई छोडे, तिम्रो छोराछोरीले मलाई हेला गर्छन्, मेरो छोराछोरीले हेला गरिरहेको छन्, के भन्छ दुनियाँसँग हिरिस भनेका छन् होइन, नाठो भनेका छन्, उमेरमा पहिला गएको भए हुन्थ्यो भनेको छ। यही सब सुन्ने
यो समाज कस्तो छ भन्ने कुरा तिमीलाई पनि थाहा छ। तिम्रो मनमा पनि म प्रति नराम्रो थिएन र तिमीप्रति पनि मलाई नराम्रो थिएन, त्यही भएर त मैले कदम चालेँ।
हो। म प्रति थिएन, तपाईँ प्रति थियो, त्यसैले बारम्बार म बाटोमा आउनुहुन्थ्यो तपाईँ।
थिएन भावना, थिएन। यो समाजले जबरजस्ती जोडिदिएको नाम तिमीसँग मेरो र मसँग तिम्रो नाम, र मैले आज यो कदम चल्न बाध्य भएँ।
अब खुसी हुनुहोस् न त, अब खुसी हुनुहोस् न त।
दाइ तपाईँ पनि केही बोल्नु न।
म समाजलाई जवाफ दिँदा थाहै छैन नानी।
हो नानी, अब दाइ बोल्नुहुन्न।
जति बोल्नु पहिल्यै बोलिसक्नुभयो। एकजना छोरो बाउको नजरमा गिरिनु भनेको सानोतिनो कुरा होइन।
अनि भाउजू, यो घरमा यत्रो रणाको मच्दाखेरि न दिदी तपाईँले मलाई केही भन्नुभयो, न दाई तपाईँले केही भन्नुभयो, न भाउजू तपाईँले नै केही भन्नुभयो।
मैले त के भनौँ, भर्खर माइती आएको यो हालत देख्दैछु, यो यस्तो रमिता, यो रमिता यो।
भन्न लायकको कुरा केही पनि थिएन बहिनी। भन्ने भएदेखि एउटा राम्रो खुसियालीको कुरा भए पो भन्नु। बुढेसकालमा बुवाले बिहे गर्न लाग्नुभयो नानी भनेर फोन गर्नु मैले भन्नु तपाईँलाई कि बुवाको बिहे खान आउनु भन्नु?
चुप लाग तिमीहरू। जे गर्छु मैले मेरो लागि गरेँ, कहिले तिमीहरूले मेरो लागि सोचिदियो?
म कुटे झैँ गर्छु त रोए झैँ गर भनेर नाटक गरेर आउनु भएको थियो कि क्या हो?
बडो गजब भयो, अब साह्रै राम्रो भयो कि। अब त कति राम्रो भयो क्या, तपाईँ त्यत्तिकै राम्रो हुनुभयो, म त्यत्तिकै राम्रो भएँ। कस्तो राम्रो जोडी हो। ताली बजाउँछ समाजले। अब नछुनु न मलाई, बोल्न त यो सब भइरहेको छ भने तपाईँ किन छुनुहुन्छ मलाई?
आखिर तिमीले पनि मलाई नबुझ्यौ।
बरु यसो गर्नुहोस् क्या, तपाईँ मलाई अलिकति भए पनि माया गर्नुहुन्छ भने एक भाँडो विष किनेर लिएर आउनु, आफू पनि खानु र मलाई पनि खुवाइदिनुहोस् क्या। आमा
भावना, तिमीले पनि नबुझे मलाई कसले बुझ्छ?
बुझ्नको लागि को हो तपाईँ? तपाईँ को हो? किन बुझ्ने मैले तपाईँलाई? बुझ्नुहोस् न आफ्नो परिवारलाई।
किनकि म तिमीलाई माया गर्छु।
थाहा भयो, यसैलाई भन्दो रहेछ माया, अर्काको घर बिगार्ने माया।
आहा, ओहो हो, बुवा, अब म यो घरमा एक सेकेन्ड पनि बस्न सक्दिनँ, म गएँ।
तपाईँ मात्रै जाने होइन नानी, बाउलाई नि कहाँ लगेर जाने हो, लगेर गए हुन्छ।
भाउजू, तपाईँ यो के भन्दै हुनुहुन्छ?
दिनरात सहन सक्दिनँ नि त म।
यस्तो दिन देख्नु थियो भने त जमानामा किन देखेन? अहिले यो बुढेसकालमा मर्ने बेलामा आएर यो के गरेको बा तपाईँले?
तिमीलाई माया गर्ने अधिकार छैन, हामी मान्छे होइनौँ।
यस्तो रणाको हेरेर बस्नुभन्दा म यो घरै छोडेर जान्छु, बेकारमा फर्केर आएछु।
हिँड्नु हो बुढा, हामी पनि जाउँ। के रमिता हेरेर
जाओ, को को कहाँ जानुपर्छ, जहाँ गए पनि मलाई केही पनि फरक पर्दैन। यत्रो लाठे बनाइदिएको छु, जहाँ गएर पनि चरेर खान सक्छौ तिमीहरू।
अब म पनि हिँडी यही रमिता हेर्न आएको रहेछु। अबदेखि जेठी छोरी छ भनेर नसम्झिनु बुवा, तपाईँको लागि म मरिसकेँ। यही लखौटीलाई राख्नु अब।
मलाई केही फरक पर्दैन। तिमीहरू देख्यौ होइन, तिमीले देख्यौ होइन? आखिरमा तिम्रा लागि मैले छोरा छोरी बुहारीसम्म सबै त्यागेँ। भावना, साँचो कुरा भन, तिमी मलाई माया गर्छौ कि गर्दिनौ भने?
गर्दिनँ। मैले पहिला पनि भनेको थिएँ, अहिले पनि भनिरहेको छु, म कसैलाई माया गर्दिनँ।
साँचो कुरा भन।
अब बिहे त आज हुने नै भइगयो। अनि दुई भाइ छोरा पनि छन् क्यारे, कहिले ल्याउने नि? अनि बुढो सानो सानो छाप्रो त छँदै थियो, अब अर्को ठाउँमा गोठ पनि हाल्न थाल्ने होला नि।
दिदी नरो के त, तेरो साथमा म छु त, अरू कोही नभए पनि। नरो।
माइती आएको, माइतीमा नि यस्तो छ, न घरमा गतिलो छ, मेरो त कर्म नि कस्तो।
भयो भयो दिदी, तपाईँ पनि नरुनुहोस्। आफ्नो बाउै गतिलो नभएपछि यहाँ केही लाग्दैन।
बाउ, खुब खुसी लाग्यो होला नि दिदीलाई रुवाएर। हुन त दिदीलाई मात्रै के भन्नु, हामी सबैलाई जिउँदै मारिहाल्नु भयो। मलाई त हुन त सहरमा हुँदा पनि कहिले म्यासेज फोन केही पनि गर्नु हुँदैन थियो। लाग्थ्यो मेरो बाउले मलाई किन सम्झिनुहुन्थ्यो, फोन थिएन, म्यासेज गर्न आउँदैन होला भनेर। तर के थाहा, यहाँ त अर्कै रामलीला रहेछ।
म त अब कहिले पनि आउँदिनँ।
नरु न दिदी, तेरो साथमा हामी छौँ त, दाई छन्, भाउजू हुनुहुन्छ, म छु। कोही कोही नभएर हामीलाई केही पनि फरक पर्दैन। हिँड दिदी, तेरो लागि हामी अझै जिउँदै छौँ। हिँड हिँड भने, हिँड्नुहोस् है दाई भाउजू।
मैले राम्रो कुरा गर्दाखेरि कुनै दिन राम्रो भएन, सधैँ तितो भयो। आखिर सत्य त खुल्यो नि आज, आफ्नै छोरीहरू टारे। हामीले त अब भन्नु नै बाँकी के छ र? हिँड्नु है बुढो, के तल्ला हेरिबस्छ।
भावना, आज तिमीले सत्य कुरा भन, मलाई तिमीले माया गर्छौ कि गर्दिनौ भनेर।
गर्दिनँ। मैले पहिला पनि भनेको थिएँ र अहिले पनि भन्छु, तपाईँलाई म माया गर्दिनँ।
भनेपछि साँच्चै तिमी मलाई माया गर्दिनौ?
मजाक सोचिराख्नु भएको छ तपाईँ? यो सब भइरहेको मजाक सोचिराख्नु भएको छ तपाईँले? रमाइलो भइरहेको छ अहिलेसम्म?
मैले सब त्यागेँ, तिम्रा लागि भनेर मैले आफ्नो छोरा बुहारी सबै त्यागेँ।
मैले भनेको थिएँ, मैले त्याग्नु भनेको थिएँ तपाईँलाई? किन गर्नुभयो त यो सब?
मैले मेरा लागि र तिम्रा लागि गरेको, त्यसैले आज तिमीलाई मैले सिन्दुर पनि लगाएको छु। बिन्ती छ।
सेतो डोलीमा चढ्ने बेलामा लगाउनु परेको छैन मलाई यो रातो पोते।
भनेपछि तिमी यो साँच्चै मलाई माया गर्दिनौ, यो पोते लाउँदिनौ तिमी?
लाउँदिनँ।
लाउँदिनौ।
आजदेखिबाट आइन्दा एक शब्द मसँग बोल्ने होइन।
भनेपछि छोरा बुहारीले मलाई त्यागेर गए, तिम्रा लागि मैले सारा संसार त्याग्दैछु। भनेपछि तिमी मलाई माया गर्दिनौ होइन? तिमी मलाई माया गर्दिनौ?
मैले भन्दैछु यो चक्कु हटाउनु तपाईँ, मैले भन्दैछु नि।
मलाई बचाउने कोसिस नगर। तिमी मलाई माया गर्दिनौ भने म कसका लागि बाँच्ने?
यो सब किन गर्दै हुनुहुन्छ तपाईँ? किन गर्दै हुनुहुन्छ यो सब? मैले भन्दैछु चक्कु हटाउनु भनेर।
साँचो कुरा भन।
छोड्नु,
छोड मलाई, मर्न देऊ मलाई।
बरु मलाई नै मार्नुहोस् न त,
म कसका लागि बाँच्ने?
मेरो लागि बाँच्नुहोस्। जति माया तपाईँ गर्नुहुन्छ नि त्यति नै माया म पनि गर्छु। भन्न मात्रै नसके के हो, तपाईँको जस्तो मन हाम्रो पनि हुन्छ।
मलाई थाहा थियो भावना, तिमी पनि मलाई त्यति नै माया गर्छौ भनेर मलाई थाहा थियो। नरो भावना, हेर,
आखिर किन के यो समाजले हामी जस्तो मान्छेलाई स्वीकार्दैन? किन?
यो समाज हाम्रा लागि होइन भावना, हाम्रा लागि होइन।
किन? आखिर हामीले किन गल्ती गरेको थियौँ र यो सब भइरहेको छ? छोराछोरी हुर्काउनु पर्ने ठाउँमा हुर्काएकै हो, समाजको मुख हेरेकै हो।
हो भावना,
जुन मान्छे हाम्रो जीवनमा हुनु पर्थ्यो त्यही मान्छे नभइसकेपछि एकले अर्कालाई सहारा खोज्नु नै गलत भन्छ भने किन बाँच्ने त? हो, त्यसैले मैले तपाईँलाई माया गर्दिनँ भनेको हो। जहिलेदेखि तपाईँले मलाई माया गर्नुहुन्थ्यो मलाई पनि लाग्थ्यो मैले पनि सहारा भेटेँ, मलाई पनि कसैले माया गर्छु, म पनि उसको लागि बाँच्नुपर्छ जस्तो लाग्थ्यो। तर हामी जस्तो एकचोटि घरबाट बिग्रिसकेको मान्छेको लागि त यो संसारमा ठाउँ नै हुँदो रहेनछ, संसारै बन्द भइसकेको हुँदो रहेछ।
हो भावना, नरो भावना नरो, अब तिम्रो आँसु पुस्ने म छु। हेर, मलाई थाहा थियो तिमीले माया गर्छौ भनेर, त्यसैले आजबाट समाजको मुख हामीले बन्द गर्नुपर्छ भावना, बन्द गर्नुपर्छ।
यो पोते लगाइदिनुभन्दा पहिला एकचोटि मलाई कसम, एकचोटि मलाई छोएर कसम खानुहोस्।
खान्छु भावना।
कुनै दिन मलाई यो पोते लगाइदिएको भनेर यो पोतेको नाउँमा मलाई जिन्दगीभर पुकारा नपुग्ने एउटा बन्धन बाँधिदिएको रहेछ, जसको कारणले आजसम्म पनि मैले उसको नाम मसँग जोडिएको छ। जुन मान्छे मेरो जीवनमा छँदै छैन, जुन मान्छे मेरो लागि बनेकै होइन, न श्रीमानको न श्रीमतीको लागि एउटा असल श्रीमान बन्न सक्यो, न छोराछोरीको लागि एउटा असल बाउ बन्न सक्यो। तर पनि उसले यही कुरामा घमण्ड गर्यो कि मैले तँलाई पोते लगाइदिएको छु, मैले तँलाई सिन्दुर लगाइदिएको छु। मन त मलाई पहिल्यै थियो यो सिन्दुर मेटाइदिउँ, यो पोते चुडालेर फ्यालौँ, तर बारम्बार यो समाजले क्वेसन गर्थ्यो कि तँ विवाहित नारी होस् भनेर। त्यसैले सबैभन्दा ठुलो भनेको मनको नाता हो। एकले अर्कालाई बुझ्नु ठुलो कुरो हो। पोते लगाइदिँदैमा कोही कसैको श्रीमती हुँदैन। श्रीमान र श्रीमती हुनको लागि त मनदेखि माया हुनुपर्छ। हो, म त्यही कुरालाई स्वीकार्छु। त्यसैले यो पोते मेरो गलाको पासो नहोस्। यदि तपाईँ मलाई मनदेखि माया गर्नुहुन्छ भने मात्रै मलाई लगाइदिनुहोस्,
छैन भने म यसै ठिक छु।
म कसम खान्छु भावना, आज म कसम खान्छु, यस धरती मातालाई साक्षी राखेर म कसम खान्छु र यो आकाशलाई साक्षी राखेर म कसम खान्छु, कुनै पनि हावा हुरी आँधी जेसुकै आओस्, म कहिले पनि तिमीलाई त्याग्ने छैन, तिम्रो मनलाई कहिले पनि म दुखाउने छैन भावना। यो मेरो वचन भयो तिमीलाई, मेरो वचन भयो।
आजबाट तपाईँको नासो मेरो गलामा छ। म पनि एउटा कसम खान्छु, जीवनभरि म तपाईँलाई पीडा दिने छैन र तपाईँको मन दुखाउने छैन। र ढुङ्गाको भर माटो अनि माटोको भर ढुङ्गा भने जस्तै हामी श्रीमान श्रीमती एक रथका दुई पाङ्ग्रा भएर बस्नेछौँ, कसम खाएर भन्छु।
अब रुने होइन भावना, अब रुने होइन। सधैँ हामीले हाँसेर यो समाजलाई देखाउनु छ, बुझ्यो होइन मेरो कुरा?
यति बेलासम्म भात पाकेको छैन, भोक लागिसक्यो।
एकैछिनमा पाकिहाल्छ। अब
आमाको कर्तव्य के हो भनेर बुझ्नु पर्दैन? बुढेसकालमा आमा बन्न आइसकेपछि अलिकति लाज पनि नलाग्ने। भोकाएर आउँछ भनेर थाहा छैन है अझ पनि।
पकाउँछु भने त मैले। यो घरमा खाना खाने कसैको पनि समय छैन। कोही 12 बजे खान्छन्, कोही 1 बजे खान्छन्, कोही 2 बजे खान्छन्।
तैँ आएर यस्तो भएको हो, यहाँभन्दा अघि यस्तो थिएन।
छोरी मान्छेको भाग्य कसैले पनि देखेको हुँदैन।
बुढेसकालमा के मोती लाग्यो होला भनेको के कस्तो होला?
मैले सुनेकी थिएँ छोरी मान्छेको घर हुँदैन अरे भनेर, हो रहेछ। तिमी पनि छोरी हो र म पनि छोरी मान्छे।
हामीलाई परेको छैन बुढेसकालमा पहिला जानलाई।
त्यो त समय र परिस्थितिले बताउँछ, रहर हुन्छ कि बाध्यता हुन्छ भनेर। अहिले तिमीहरूको दिन छ, भनाऊ, जे जे भन्न मन लाग्छ भनाऊ।
त्यस्तो बिहे गर्नै मन थियो भने त बेलैमा आएको भए भइहाल्थ्यो नि, उमेरमै आएको भए भइहाल्थ्यो नि। हाम्रो मम्मी मरेको त वर्षौँ भइसक्यो त।
यस्तै भन्थे मेरो छोराछोरीले पनि। तिमीले जे भनिरहेको छौ मेरो छोराछोरीले पनि त्यस्तै भन्थे।
पर्दैन यहाँ दुःख देखाउन, नाटकै बसी।
हामीले त मन दुखेर रुँदा पनि नाटकै गरेर रोएको हुन्छ। आखिरी त्यस्तो ठुलो पाप के गरेको छ र छोरी?
होइन, कस्तो लाज पनि नलाग्यो होला यो उमेरमा आएर बिहे गर्नलाई, कस्तो लाज नलाग्यो होला भन्छु कि म। हाम्रो बाउको बुद्धि पनि के भयो हो? हामी सानो हुँदा दुःख पाउँदा चाहिँ नल्याउने, अहिले बुढेसकालमा आएर हामी ठुलो ठुलो भएर बिहे गरेर गइसकेपछि स्वास्नी ल्याउने, कस्तो?
अब भइगयो नि त।
छिटो भात पकाउने।
पर्दैन भात सात पकाउन। बुढेसकालमा छन् छन् नाता नातिना खेलाएर बस्ने बेलामा हाम्रो घरमा हक जमाउन आएको होइन। तिलहरी खोल।
तिलहरी किन खोल्नु?
किन थाहा छैन? मेरो सासू मर्ने बेलामा यो तिलहरी जेठी बुहारीलाई दिनु है भनेर भन्नुभएको थियो। यो कुरा सब मलाई थाहा थियो। हुन त सासू मर्ने बेलामा म थिइनँ, मेरो बुढोहरू सानै हुनुहुन्थ्यो, बुढो नन्दा आमाजु, तैपनि मैले भनेको त सुनेको छु नि। मेरो भागमा परेको तिलहरी तेरो गलामा कसरी भयो? खोल भनेपछि खोल न।
हेर बुहारी, यो तिलहरी तिम्रो ससुराले मलाई लगाइदिनु भएको बिहे गर्दाखेरि मेरो गलामा तिम्रो ससुराको नामको यो एउटा तिलहरीसम्म कसरी खोल्नु?
भयो भयो, धेरै भाषण सुनाइराख्नु पर्दैन। थाहा छ मलाई मेरै ससुराले लगाइदिएको तिलहरी हो भनेर। उति बेला त खुब माया भए संसार थेकिन्छ, सबै पुग्छ भनेको सुनेको थिएँ। माया भए पुग्नेले यो धन सम्पत्तिमा किन यत्रो नजर गारेको? खोल्ने कि मैले हात हालेर खोल्नु पर्यो?
तिमीले ठिक भन्यौ, मलाई धन सम्पत्तिको कुनै खाँचो छैन। मलाई सहारा चाहिएको, उहाँलाई मेरो माया चाहिएको अनि मलाई उहाँको माया चाहिएको। तर यो तिलहरी उहाँले मलाई लगनमा लगाइदिनु भएको, अब यही तिलहरी म कसरी खोलेर दिउँ? ठिक छ, यदि तिमीलाई सुनको लागि यो तिलहरी लगाएको हो भन्ने लाग्छ भने भोलितिर म पसलमा गएर तिलहरी निकालिदिन्छु।
नक्कली साटेर ल्याइदिन्छु भन्न खोजे होइन त?
होइन होइन, मैले
यो मै लाउँछु नक्कली दिन्छु भन्न खोजे। बुझ्दिनँ म यस्ता कुरा।
मरिजाला त्यस्तो भन्न खोजेको रहेछु भने ठहरै मरिजाउँ। मैले भन्न खोजेको पसलमा जान्छु अनि तिलहरी निकालेर तिमीलाई दिन्छु अनि यो पोते चाहिँ म लगाउँछु भनेको।
कुकुरको मुत किन झार? कसलाई देखाएको यो कुकुरको मुत? कति छिटै आउँछ है आँसु त। राम राम राम। मर्ने बेला हरियो काँक्रो खाँदाखेरि दाँत भाँचिन्छ। हुन त दाँतै झरिसक्या हुन्छ, दाँत झरिसकेपछि काँक्रा खान खोजेपछि यस्तै हो। खोल्ने कि म खोलौँ?
बिन्ती छ, सबै कुरा माग, मसँग यो तिलहरी नमाग।
राम्रो मुखले भन्दैछु, खोल।
मेरो पहिला जुन गलामा पोते थियो नि त्यो पोते पनि मसँग छैन। हामी विवाहित छोरी मान्छेले एकचोटि लगाएको पोते खोल्न मिल्दैन।
मैले राखेको छु त।
जुन मान्छे मेरो जीवनमा छँदै थिएन र त उसको नाउँको त पोते लगाइरहेको थिएँ भने मैले अहिले त तिम्रो ससुरा
जिउँदै छ भन्न खोजेको होला होइन? यति कुरा बुझ राम्रोसँग। मैले फेरि पनि भन्दैछु, राम्रो मुखले तिलहरी खोल। म बिहे गरेर आएको यो घरमा 10-15 वर्ष भइसक्यो, अहिलेसम्म एउटा डोरो पोते लगाएर बसेको छु। थोरै मैले यहाँ तिलहरी झुन्ड्याउन पाएको छु। मेरो नाममा परेको सुन तेरो गलामा छ, खुर्कले। अरू कुरा म केही पनि जान्दिनँ।
मैले भने त म भोलितिर जसरी भए पनि ल्याइदिन्छु भनेर।
भोलि होइन, एक सेकेन्ड पनि पर्खिन सक्दिनँ म। मलाई अहिले चाहियो तिलहरी।
अझ त म दिन सक्दिनँ, बरु म मर्छु, म यो पोते दिन सक्दिनँ।
कति सजिलै छ मर्छु।
म यो तिलहरी दिन सक्दिनँ, बरु मलाई मार्छौ भन्ने मार, तर मेरो सास छन्जेल म यो तिलहरी दिन सक्दिनँ।
तिलहरी दिन सक्दिनस् होइन? दिन सक्दिनस् होइन? उसो भए तैँले दिन सक्दिनस्, मै लाउँछु।
बुहारी बिन्ती छ, यसो नगर न, यसो नगर न भनेको के
तिलहरी लाउँदा के होइन?
म दिँदिनँ, मैले भनेको
छु म। बुढेसकालमा मायाको नाटक गरेर सम्पत्ति हडप्न खोज्छेस्? ल तिलहरी चाहिने यसलाई। मेरो त्यस्तो सोझो ससुरालाई हात लिएर सुन पनि हात लिने, अलिक दिनमा यो घरको लाल पूर्जा चाहियो भन्ने नि होला छिमेले। यसलाई यसै छोड्छु म? महिना पुगेर जन्मेको छोरी हो म।
भावना, के भयो? किन हतारिँदै तिमी? के भयो?
घर छोडेर जान लायकी म।
घर छोडेर किन? के भयो? तिम्रो तिलहरी पोते खोइ?
यहाँ छ तिलहरी, मैले लिएर राखेकी हुँ। राम्रो मुखले माग्दा दिएन, त्यही भएर।
तर किन धुलाई?
यो मेरो सासूको अन्तिम निशानी थियो।
ए कुरो यसो पो, त्यसो हो भने अर्को एउटा कुरा सुन। यो तिलरी मैले मेरो जेठो श्रीमतीलाई मैले लगाइदिएको थिएँ र यही तिलरी मैले अर्को श्रीमतीलाई लाउने मेरो अधिकार छ। खुर्कै तिलरी मलाई देऊ।
दिन्न। माया भए पुग्छ भन्ने मान्छेहरू मायामा रमाउन गए हुन्छ, तिलरी सिलरी पाउने आश नराखे हुन्छ। अब मैले पनि एउटा सासूको निशानी चिनोको रूपमा राख्न पाउँछु, मेरो पनि त अधिकार छ।
तिलरी मात्रै खोसेको भए त केही फरक पर्थ्यो। यो उमेरमा आएर आफ्नो छोरीसम्मको मान्छेको कुटाइ खानु पर्यो मैले। अब म यो घरमा बस्नुको के अर्थ? म हजुरको घर छोडेर जाँदैछु,
भावना,
राम्रोसँग बस्नु पर्यो।
भावना, जुन घरमा तिमीलाई इज्जत दिँदैनन् भने, जुन घरले तिमीलाई यस्तो चिनो दिन्छ भने यो घरमा म पनि बस्दिनँ। त्यसैले म पनि तिमीसँगै जान्छु। ल बुहारी, छोरी।
भए हुन्छ, दुनियाँलाई रमिता देखाएर बस्नु छैन।
अब यसो लाउने कपडा त चाहिएला नि, भाँडा भाँडा सबै थोक जे जे भए पनि उमेरदेखि कमाएर जम्मा गरेको सम्पत्ति त्यही पोकोभित्र छ, त्यही लाने मजाले रमाएर बस्नु।
हुन्छ बुहारी, हामी जान्छौँ। अब तिमीहरू सुखी साथ बस्नु र एकदम खुसी हुनु है छोरी। जाऊ
पर्दैन पर्दैन, जम्मा हात गरिराख्नु पर्दैन।
हाम्रो कारणले आजसम्म, विशेष गरी मेरो कारणले आजसम्म तपाईँहरूले जति दुःख पाउनुभयो, अब दुःख पाउनु पर्दैन।
धेरै नाटक गरिरहनु पर्दैन, गए हुन्छ।
हामी यो गाउँ छोडेर होइन, हामी यो संसारै छोडेर गइदिन्छौँ।
होइन भावना, म छु।
काहीँ बल्ल छिमेका दुईजना
रियाक्सन दिइरहनु, रियाक्सन।
हो, नाटक कति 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 जानेको नाटक।
होइन है दिदी, हजुर पनि निकै ज्ञानी पो हुनुहुँदो रहेछ। म त अझ त्यतिकै लखेटमा खोजिराखेको थिएँ, पोको पार्न चाहिँ धन्न आइडिया ल्याउनुपर्छ।